नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। गृहमन्त्री रमेश लेखकको बाले प्रधानमन्त्री र शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष बैठक भएको छ र बैठकमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने विषय उठेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्तारूढ दलका नेताहरूबीच छलफल सकिएको छ। छलफलमा आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले उठेका विषयमा संसदमा प्रश्न पार्ने सहमति भएको छ भने यस्तै छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान कायम राखेका छन्। यसप्रति तपाईँको धारणा के छ, कृपया व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। गृहमन्त्री रमेश लेखकको बाले प्रधानमन्त्री र शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष बैठक भएको छ र बैठकमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने विषय उठेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्तारूढ दलका नेताहरूबीच छलफल सकिएको छ। छलफलमा आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले उठेका विषयमा संसदमा प्रश्न पार्ने सहमति भएको छ भने यस्तै छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान कायम राखेका छन्। यसप्रति तपाईँको धारणा के छ, कृपया व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। गृहमन्त्री रमेश लेखकको बाले प्रधानमन्त्री र शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष बैठक भएको छ र बैठकमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने विषय उठेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्तारूढ दलका नेताहरूबीच छलफल सकिएको छ। छलफलमा आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले उठेका विषयमा संसदमा प्रश्न पार्ने सहमति भएको छ भने यस्तै छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान कायम राखेका छन्। यसप्रति तपाईँको धारणा के छ, कृपया व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। गृहमन्त्री रमेश लेखकको बाले प्रधानमन्त्री र शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष बैठक भएको छ र बैठकमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने विषय उठेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्तारूढ दलका नेताहरूबीच छलफल सकिएको छ। छलफलमा आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले उठेका विषयमा संसदमा प्रश्न पार्ने सहमति भएको छ भने यस्तै छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान कायम राखेका छन्। यसप्रति तपाईँको धारणा के छ, कृपया व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। गृहमन्त्री रमेश लेखकको बाले प्रधानमन्त्री र शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष बैठक भएको छ र बैठकमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने विषय उठेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्तारूढ दलका नेताहरूबीच छलफल सकिएको छ। छलफलमा आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले उठेका विषयमा संसदमा प्रश्न पार्ने सहमति भएको छ भने यस्तै छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान कायम राखेका छन्। यसप्रति तपाईँको धारणा के छ, कृपया व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, म हुँ सबिन निरौला। गृहमन्त्री रमेश लेखकको बाले प्रधानमन्त्री र शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष बैठक भएको छ र बैठकमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने विषय उठेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्तारूढ दलका नेताहरूबीच छलफल सकिएको छ। छलफलमा आज बस्ने प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले उठेका विषयमा संसदमा प्रश्न पार्ने सहमति भएको छ भने यस्तै छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान कायम राखेका छन्। यसप्रति तपाईँको धारणा के छ, कृपया व्यक्त गर्न सक्नुहुन्छ।